My God भन्ने त भइरहेको थियो नि सबैलाई।
अनि हेर्न, अनि त्यो एक दिन पनि खोज्न गएन, बिचरा वेस्ट अफ टाइम भनेर थाहा रहेछ नि त, त्यही भएर किन जानु भएर नगएको हो त्यो।
उसले त मारेर सबै कुरा एभिडेन्सहरू लुकाउन खोजिरहेको थियो।
त्यही भएर त सचिवले अहिले ममता कहाँ छिन् भन्दा कहाँ छिन् कहाँ छिन् भनेको सुनेनौ इन्टरभ्यूमा? आङ्ने
त्यही त,
तिमी आउँछौ कि म उयो अझ।
सिरिङ्ग हुन्छ, आङ्ने सिरिङ्ग हुन्छ, झस्किन्छु, झ्याप्प आउने पो हो कि भन्छु भनेको त्यहीबाट थाहा हुन्थ्यो नि कति
म लिन आऊ रे।
अनि सिरिङ्ग
कुराहरू त।
अनि त्यसलाई कस्तो डर नलाग्ने, त्यसलाई यसले भूत प्रेतमा विश्वास नगर्ने रहेछ, यति चाहिँ बुझेँ मैले।
भइहाल्छ नि झस्किने।
अँ, मारेर त्यत्रो दिनसम्म घरभित्रै बसेको एक्लै।
त्योलाई त्यही घरमा त्यो कसरी बस्यो होला के?
मेरो मम्मी यार सानोमा मलाई याद छ, घर छेउको छिमेकी मऱ्यो भन्दाखेरि मेरो मम्मी अर्को ठाउँमा गएर एक हप्ता बस्नुहुन्थ्यो मलाई लिएर।
मलाई यहीँ हुँदा त कस्तो डर लाग्छ यो हुन्छ नि कुरा गरेर एक्लै सुत्नलाई पछि।
एक दिन होइन, सानो हुँदा मलाई याद छ, हाम्रो घरको उता अलिक पछाडि मान्छेले त्यो ट्रीमा ह्याङ गरेर सुसाइड गरेर रहेछ होइन। मेरो मम्मी मलाई छोडेर खाटामुनि लुक्नु भएको के। अँ के भयो?
रे रे।
म चाहिँ के भन्न चाहन्छु भने एउटा सानो कुरा होइन, अब कोही मान्छे एकदम डोमिनेन्ट छ अनि हात उठाएर तपाईँलाई हुन्छ नि एकदमै मनिपुलेट गर्छ अनि एकदमै नार्सिसिस्ट टाइपको मान्छे छ, त्यस्तो छ भने चाहिँ आफू मनिपुलेट हुनु चाहिँ आफ्नो गल्ती हो। बी your own voice भन्छु है, please be your own voice, किनभने we don't want next Mamta Kafle के अब चाहिँ, किनभने चाहे त्यो गर्ल भर्जन होस् या चाहे त्यो अर्को जेन्डर होस् या मेल भर्जन होस्, जुन चाहिँ भर्जन भए पनि हामीलाई we don't want that होइन। सो आफ्नो भोइस चाहिँ आफैले फर्स्टमा रेज गर्यो भने मात्रै हामीलाई थाहा हुने हो र अरू मान्छेलाई थाहा हुने हो। हामीलाई भन्नाले नट हामीलाई यहाँ 9जना बसेको मान्छेलाई भन्न खोजेको होइन, आफ्नो नजिकको मान्छेलाई हुन्छ नि, कसलाई सक्नुहुन्छ या तपाईँ लिगल वेमा पनि जान सक्नुहुन्छ। त्यस्तो रिलेसनसिप त्यस्तो टक्सिकमा बसेर त्यो मान्छे चेन्ज हुँदैन जस्तो लाग्छ भने चाहिँ नबस्नु नै भन्छु म होइन, किनभने त्यस्तोमा बसेर यस्तो हुनुभन्दा दुईजना मान्छे एकअर्काको लागि ठिक छैन, खुसी छैन भने it's better अलिकति टाढा बसेर राम्रो हुन्छ भने it's better like टाढै बस्नुहोस्, किनभने गलत दुईटा मान्छे नै हुँदैन, समयले गलत बनाउने हो होइन। त्यो दुईटा मान्छे अरूको लागि एकदम साथीभाइको लागि राम्रो हुनसक्छ, तर एकअर्काको लागि गलत हुनसक्छ कहिलेकाहीँ होइन। अनि it's not wrong.
यस्तो यस्तो भयो कि यसले यस्तो भयो सिलेस्टल कस्तो भयो भने जब यसको प्यारेन्ट्स अप्रिलमा नेपाल ब्याक भयो, राइट? अनि यसले के गर्यो भने ममतालाई एकदमै पुरै म्यानुपुलेट गरेर त्यो टाइमदेखि अहिलेसम्मको टाइममा होइन, उसले चाहिँ पुरै म्यानुपुलेट गरेर अब माया गरे जस्तो गरेर राख्यो, ताकि ममताको सिटिजनको डेट अगस्त 5मा थियो।
एक्ज्याक्टली.
अनि उसलाई चाहिँ पहिलेदेखि नै त्यस्तो भइसकेपछि उसले युएनएचआरमा पनि सेपरेसनको कुरा गरिरहेको थियो। अब उसलाई के लागेको थियो भने यसले अब सिटिजन पनि लिँदैछ होइन, सिटिजन लिइसकेपछि यसले मलाई छोड्छ अथवा के गर्छ, अब डिभोर्स दिनुभन्दा त डिभोर्स दिँदा त आधा प्रपर्टी जान्छ होइन, उसको त घर जान्छ, टेस्लाको जान्छ, अब छोरीलाई दिनु पऱ्यो लाइफ टाइम, अनि बेटर यसलाई सकाउँछु यस्तो वेले कि उसको, किनभने सिटिजन
अनि त्यसमाथि उसलाई त्यो मात्रै होइन कि इगो पनि भयो कि यसलाई मैले लिएर आएको, ऊ नर्स जस्तो मान्छे होइन, यङ छ, ऊ त मुभ अन भइहाल्छ भन्ने उसलाई त्यो फिल भयो कि एकदम त्यो हुन्छ नि इगोइस्टिक भएर उसले इख राखेर त्यो गर्यो कि।
पैसा मैले भन्दा कमाउँछ। 41 पर आवर उसले $41 कमाउँथ्यो होइन। अनि उसलाई के लाग्यो भने यसले अब त यो त अब यसको लाइफ त बन्यो, यो त एनक्लेस पास पनि भइसक्यो, यसले त अब जे पनि गर्छ होइन, अब सक्छ, अब मलाई इनकेस छोड्यो भने त अब मलाई त घर पनि चाहियो, सबै जाने भयो, त्योभन्दा बेटर मैले ल्याएको। उसलाई इगो के त्यस्तो धेरै इगो
त्यही त,
हो, फाइनेन्सियलले हो, एकदम पैसाले हो त्यसले त्यस्तो गरेको।
पैसा एन्ड then उसको त्यही इगो भयो कि यसलाई मैले लिएर आएको भन्ने।
मैले लिएर आएर मैले ग्रिन कार्ड दिएँ।
अँ इगो नै हो, यो मान्छेको इगो नै हो।
अब कतिपय एकछिन एउटा कुरा है, कतिपय अब यो केसले कतिपय लेडिजहरू अहिले पनि हुन्छ नि दिमागमा प्रब्लम आयो होला, यो सुनेर कहिलेकाहीँ राति निन्द्रा नलाग्यो होला नि, कतिलाई कति समस्याले झेल्यो होला नि। अब उनीहरूको लागि चाहिँ के कुरा तपाईँहरूले अलिकति उनीहरूलाई पनि राखिदिनु के कसो गर्दाखेरि अब कतिपय हुन्छ नि फ्रस्ट्रेट भयो होला नि, ए यस्तो पनि हुँदो रहेछ, आफ्नै श्रीमानले पनि यस्तो गरिदिँदो रहेछ भनेर होला नि त। त्यही भएर उनीहरूलाई चाहिँ के कुरा अलि राखिदिनु कि है।
केटीसित भन्दा पनि त्यसलाई पैसाको लोभ थियो, केटीसँग भन्दा नि पैसाको लोभ हो।
होइन, उहाँले भनेको बनी त अर्कै भन्नुभएको। उहाँले त्यो जस्तो हामीले त्यो न्युज सुनेपछि के हुन्छ होला, हामीलाई कस्तो निन्द्रा नलाग्ने, एन्जाइटी हुने, कस्तो आफ्नै हस्बेन्ड देख्दा पनि कस्तो स्केयर हुने हामीलाई भएको थियो नि। हो, त्यस्तो हुँदाखेरि चाहिँ के गर्ने, त्यस्तो नहुनलाई के भन्ने भन्नुभएको।
म भनौँ यसको सानो उत्तर दिउँ।
मलाई त भएको थियो त्यस्तो, मलाई कस्तो भएको थियो एक हप्ता चाहिँ।
सबैलाई भएको थियो नि यो, कति धेरै मान्छेलाई भएको थियो।
म चाहिँ के भन्छु भने फर्स्टमा तपाईँहरूलाई लाग्छ भने तपाईँको मेन्टल हेल्थ र रिलेसनसिपमा पनि अलिकति छ भने तपाईँहरू अहिलेको जमानामा धेरै डक्टर्सहरू छ होइन। मेन्टल हेल्थ भनेको पागल हुनु या हुन्छ नि खुस्किनु होइन। हाम्रो समाजमा यो एकदम अहिलेसम्म पनि विकृति एकदम धेरै छ कि मेन्टल हेल्थलाई चाहिँ हामीले सिरियसली लिँदैन होइन। अनि त्यो मेन्टल हेल्थमा त्यस्तो डक्टर्सहरूकोमा साइकाट्रिकहरूकोमा जाँदैमा हामी पागल हुँदैनौँ। सो त्यो फर्स्ट कुरा चाहिँ म त्यो भन्छु होइन। तपाईँहरूलाई हेल्प चाहिन्छ भने अब यहाँ बाहिरतिर त फ्यामिली डक्टर्सहरू हुन्छ, अब नेपालमा हुनुहुन्छ भने त्यस्तो हस्पिटलहरू पनि छ, त्यहाँ जानुहोस् होइन। कपल थेरापीहरू पनि हुन्छ। अब सुरुमै तपाईँहरूलाई मैले होइन डिभोर्स दिनु भनेर भन्न खोजेको होइन, कपल थेरापीहरू हुन्छ, त्यस्तो गर्नुहोस् होइन। त्यस्तोमा जाँदा पनि it's not bad thing. त्यो कुरा हामीले मेन कुरा सिक्नु पर्यो। त्यसपछि पनि हुँदैन यस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँको मेन्टल हेल्थ फिजिकल आफू एकदमै स्टेबल हुनु पर्यो र you have to be strong enough to हुन्छ नि let go things. अनि आफ्नो लागि, समाजको लागि होइन कि समाजले तपाईँको बिल पनि पे गरिदिँदैन, समाजले तपाईँलाई रुँदाखेरि आएर आँसु पुछिदिने पनि होइन।
केही पनि गर्दैन।
आफ्नो लागि आफैले गर्नुपर्छ, आफ्नो लागि आफैले गर्ने हो, कसैले पनि गर्दैन।
सेलेस बहिनी, मलाई तिम्रो कुरा यस्तो let go गर्न सक्ने मान्छे चाहिँ जिन्दगीमा अगाडि बढ्छ, पर्सनल एक्सपिरियन्सबाट भन्दैछु। जो सानो सानो कुरालाई समेटेर यसलाई होइन, यसको चाहिँ म रिभेन्ज दिन्छु, होइन यो चाहिँ भएन भन्न सक्ने मान्छे नै हो।
एक्ज्याक्टली।
हेर्नु, अपराध गर्ने त्यस्तै हो अनि दुखी हुने पनि त्यस्तै हो।
टिना यस ऊ जोइन भएको थियो, योगा भएको थियो।
Let go गर्न सक्ने चाहिँ सबैभन्दा, जति तिमीले let go गर्न सक्छौ त्यति you will be more success, move on हुन सक्छ र आफूलाई मोर क्यापेबल बनाउन सक्छ। यो कुरा चाहिँ मेरो पर्सनल एक्सपिरियन्स, लाइक होस् यो नभए पनि होस् तर बरु भनेर छोड्न चाहिँ सक्नु पर्यो है। You have to let it go.
हो। अब हामी केटी मान्छेहरू पनि, केटा मान्छेहरू पनि धेरै
छोड्न सक्ने कुरालाई छोड्नु पर्यो, छोड्नै नसक्ने कुरालाई चाहिँ अब सहनै नसक्ने कुरालाई चाहिँ अब सहनु भएन।
इमोसनल्ली चाहिँ हामी कति ठाउँमा केटा होस् केटी होस्, कुनै पनि रेस या हुन्छ नि जेन्डरको होस्, इमोसनल्ली हामी अनस्टेबल हुन्छ कति प्राय ठाउँमा होइन। यसले के भन्ला, यो के होला, म जज हुन्छु, त्यो सोचेर पनि हामी कति कुराहरू बाहिर निकाल्दैनौँ होइन। अनि कति कुरा कतिले निकाल्दाखेरि पनि फ्यामिलीले पनि होइन यस्तो गर्न त बस त, यस्तो अहिले यसरी मिल्छ, मिल्नुपर्छ, यस्तो यस्तो भन्छ भने चाहिँ नो, that's not, तपाईँलाई के लाग्छमा भर पर्ने कुरा हो त्यो। तपाईँको रिलेसनसिप हुन्छ नि, जुनै पनि सुकै रिलेसनसिप हो त्यो, मैले हस्बेन्ड एन्ड वाइफको मात्रै भन्न खोजेको होइन, जुनसुकै रिलेसनसिप होस्, साथीभाइमा हुन्छ, स्कुलमा हुन्छ, गुड टच ब्याड टच सबै कुराहरू चाहिँ तपाईँहरूले यो सिक्नुपर्छ कि, किनभने हामीलाई स्कुलमा यो कुराहरू सिकाइँदैन होइन। त्यही भएर धेरै केसेसहरू यो भइरहेको हुन्छ। We don't know like what is a good touch, what is a bad touch भन्ने कुरा पनि थाहा छैन कि यो हाम्रो नेपालको समाजमा। सो त्यो भएर पनि धेरै कुराहरू हुन्छ। सो आफू चाहिँ कसरी स्ट्रङ हुने त्योतर्फ लाग्नु, कसले के सोध्छ होइन।
मेन भनेको मेन्टल हेल्थलाई नि
यो कुरा
म
फर्स्ट प्रायोरिटी दिनु।
एकछिन एकछिन एकछिन, यो कुरा निकालेपछि धेरैले कमेन्टमा आफ्नो समस्या जिकिर गर्नु भएको रहेछ, त्यही भएर मैले तपाईँलाई यो कुरा निकालिदिएँ कि धेरैले आफ्नो समस्याहरू जिकिर रहेछ।
म म बोय हो भनेर लेख्नु भएको रहेछ। म बोय हो, I know my mental health is not good but I don't know what to do भनेर कुकुरजीले लेख्नु भएको रहेछ होइन। अब त्यही भन्नु पर्यो, अब नामै त्यही छ। त्यो तपाईँलाई के कुरामा
ल अब चाहिँ तपाईँहरू कुरा गर्दै गर्नु, म चाहिँ सुत्छु ल। भोलि मेरो लाइभमा आउनु। सचिनले आउँछु भन्नुभएको छ।
हुन्छ, गुड नाइट the.
Brother तपाईँलाई चाहिँ अब थेरापिस्टदेखि लिएर काउन्सिलरकोमा गएर
हस्, गुड नाइट। अब किनभने 11:30 भइसक्यो।
हस्,
समस्या बताउनुहोस् एउटा।
ल बाई सबैजनालाई।
बाई।
तपाईँ Bye bye Banita, take care है।
Shabnam bye.
के अरे, तपाईँको यहाँ डिभोर्स हुनुभन्दा पहिला पनि हस्बेन्ड वाइफको काउन्सिलिङ गरेर कति डिभोर्सहरू नगरेको निचोड पनि छ नि त अमेरिकामा, कति जान्छ नि यहाँ त काउन्सिलिङ थेरापीहरू गरेर डिभोर्समा पुगेको केसलाई पनि हस्बेन्ड वाइफलाई चाहिँ त्यो काउन्सिलिङ गरेर गएर थेरापी गरेपछि अनि ए नगर्ने होइन यस्तो रहेछ भनेर पनि कति कुराहरू छ नि यहाँ छ नि।
कपल थेरापीहरू।
कस्तो भने अनि तपाईँलाई डोमेस्टिक भाइलेन्समा पर्नु भएको छ भने 911 कल गर्नु नि पर्दैन, तपाईँको नजिकको पुलिस स्टेसनमा जानुहोस्, मलाई चाहिँ डोमेस्टिक भाइलेन्सको सेक्सनमा कहाँ छ मलाई त्यो देखाइदिएन भनेपछि पुलिस स्टेसनभित्र पनि त्यो डोमेस्टिक भाइलेन्सको सेक्सन हुन्छ क्या। त्यहाँ गएपछि मलाई इन्टरप्रेटर गर्दै, मलाई इङ्ग्लिस आउँदैन, इन्टरप्रेटर गर्दै म भाइलेन्समा परेको छु, म आफ्नो कुरा राख्न आएको भनेपछि त्यहाँ के अरे उनीहरूले त्यो के अरे त्यहाँ पुलिस स्टेसनमा गएर आफ्नो ऊ भनेपछि उनीहरूले चाहिँ त्यहाँभित्र पनि डोमेस्टिक भाइलेन्स अनि उसले चाहिँ त्यहाँ देखाइदिन्छ, त्यहाँ गएर तपाईँहरूले आफ्नो दुःखहरू राख्न सक्नुहुन्छ।
सेक्सन हुन्छ क्या। त्यहाँ गएपछि मलाई इन्टरप्रेटर गर्दै मलाई।
त्यस्तो हामी चाहिँ खोज्न नजान्ने, तर
कमला बस्नेत म्युट गर्नुहोस् त।
हामी चाहिँ खोज्न यहाँ नयाँ जो आउनुहुन्छ नि त्यो
अब तपाईँहरूले अलिक समस्या कस्तो भन्दाखेरि समस्या परेपछि अब त्यस्तो भिडियोहरू नहेर्ने, जुन मेन्टालिटीमा प्रब्लम पर्छ, असर गर्छ।
भएर अमेरिकामा
योगाहरू कमसेकम योगा गर्नु, एक्लै बस्नु, एक्लै बसेर बिहान एकछिन फ्रेस हुनु, आफ्नो शरीरलाई एकछिन आधा घन्टा भयो भने टाइम दिनु न। काम त छँदैछ नि, तर आफ्नो शरीरलाई पनि हेर्नु पऱ्यो नि त। यो सब कुराहरू तपाईँहरूले अलिक सेयर गरिदिनु कि उहाँहरूलाई अझै हेल्थको लागि पर्सनली चाहिँ कुन क्लासहरू, योगा क्लासमा पनि कुन कुन गर्दा ठिक हुन्छ, के खाँदा ठिक हुन्छ, के नगर्दा ठिक हुन्छ, यो पनि सेयर गरिदिनु होला। धेरैले यहाँ कमेन्टमा मैले हेर्दैछु प्रब्लमहरू सेयर गर्दै हुनुहुन्छ कि यसलाई निकाल्नुहोस्।
मैले चाहिँ मेरो तर्फबाट के सल्लाह दिन्छु भने नि, घरमा बुढाबुढीको झगडा भयो भने फर्स्ट कुरा झगडा कुनै घरमा पनि झगडा हुँदैन नि, त्यहाँ माया पनि हुँदैन, त्यो पनि बुझ्नुपर्छ होइन। जोसँग झगडा भइरहन्छ त्यसैसँग माया धेरै हुन्छ। त्यही भएर सानो सानो कुरा भयो भन्दैमा लाइफमा चाहिँ डिभोर्स गर्नु भनेको थिएँ।
इन्करेज दाइ, अब मेरो झगडा हुन्छ किनकि मेरो झगडै भएन भने चाहिँ माया हुँदैन।
हजुर,
तपाईँ किन मसँग झगडा गर्नुहुन्न?
त्यही नै झगडा हो, त्यही नै झगडा हो। त्यो ठुलो
होइन
झगडै गर्नुहुन्न,
के अरे लाइफमा
त्यो यस्तो
झगडा।
कस्तो
हुन्छ क्या, यस्तो यस्तो म चाहिँ यस्तो बुझ्छु क्या, एउटै घरका दिदी भाइ बिचमा त मन मिल्दैन भने हामी कहाँ हो कहाँको मान्छेसँग सम्बन्ध जोडिया हुन्छ, त्यही भएर मन मिल्छ भन्ने हुँदैन।
माया
तर कोही कुरा कम्प्रोमाइज गर्न पनि सिक्नुपर्छ होइन। तर अति गर्यो, अत्याचार गर्यो भने चाहिँ अब
कुन लेभलको झगडामा डिफ्रेन्ट हुन्छ। अब मुखामुख भर्बल्ली र होइन अब्युजिक झ्याम झ्याम पिटेछ भने त तपाईँहरूले त्यो कुरामा चाहिँ फेरि होइन यस्तो जुन घरमा पनि झगडा हुन्छ भनेर चाहिँ नबस्नु होला नि फेरि होइन।
झगडा गर्ने भनेर फेरि इगो साँधेर भोलिपल्ट त्यही कुरालाई उठाएर झगडा गर्यो भने त त्यो त रङमा गयो नि त। जुन दिन झगडा गर्यो त्यही दिन सिद्धियो क्या, एकछिन घुर्क्याउने, 2-4 घन्टा घुर्क्याउने, त्यसपछि त चाहिन्छ नि त। तर चाहिँदैन भनेर गयो भने चाहिँ त्यो चाहिँ रङमा जान्छ। झगडा त गर्ने हो, म त गरिरहन्छु झगडा त, आम्मामा झगडा गरिन भने त के भएन के भएन जस्तो लाग्छ।
होइन, मैले चाहिँ मेरो बिहा भएको 15 वर्ष भयो होइन। म बिहा गर्दा 18 वर्षको थिएँ होइन। आज मेरो बिहा भएको 15 वर्ष भयो होइन। लाइफलाई चाहिँ मेरो अनुभवमा चाहिँ लाइफ भनेको एउटा हस्बेन्ड वाइफको लाइफ भनेको कम्प्रोमाइज हो। केटाले पनि कम्प्रोमाइज गरेको हुन्छ, केटीले पनि कम्प्रोमाइज गरेको हुन्छ होइन। कस्तो भने केटाको केही कुराहरूलाई एउटा ठाउँमा ल्याइन्छ, केटीको केही कुरा, बेबी प्लिज वेट, अनि केटीको कुरा केही एउटा कुरालाई एउटा ठाउँमा ल्याइन्छ। जस्तो पहिला बोल्दै नबोल्ने हस्बेन्ड छ भने एकदम बोल्ने वाइफ छ भने हस्बेन्ड अलिअलि बोल्ने, साथी सङ्गत बनाउने टाइपको हुन्छ क्या बुढीको प्रभावले। अनि धेरै बोल्ने वाइफ छ भने बुढा धेरै नबोल्ने कुरा, मेरो बुढालाई यो मन पर्दैन, यो मन।